नमस्कार, जय गोर्खा। आज विशेष म एउटा अति नै संवेदनशील विषयलाई लिएर तपाईँहरू समक्ष आएको छु। मलाई त यो विषय संवेदनशील लागेको छ, तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूको खुसी हो। म मुद्दाप्रति नै आउँछु। मुद्दा भन्नुपर्दा अनुप गदाल भन्ने एक व्यक्तिले हालसालै नेपाली भाषाप्रति यो नेपाली भाषा मान्यता दिवसको छेका पारेर एउटा अति नै विवादित र असंवेदनशील बयान दिएका रहेछन्। मैले त्यो उनको बयान हेरेँ। बयान हेरेर मैले सोचेँ कि यिनी सायद एक व्यक्ति मात्र होलान् र व्यक्ति मात्रको विचार होला र व्यक्ति मात्रको विचारलाई खासै मान्यता दिन उचित होइन भनेर। तर पनि मलाई लाग्यो कि यिनले यो बयान दिएका छन् भने यिनी व्यक्ति मात्रै नभएर अन्य केही पनि हुन सक्छन्। मैले जाँच गरेँ। जाँच गर्दाखेरि पाएँ यिनी त दार्जिलिङ जिल्ला भाजपाका प्रवक्ता रहेछन् र गत 24 मार्च 2026 देखि यिनलाई दार्जिलिङ जिल्ला भाजपाले आफ्नो प्रवक्ता नियुक्त गरेको रहेछ। म छक्क परेँ, किनभने एउटा पार्टीका प्रवक्ताले दिएको बयान व्यक्तिगत कदापि हुँदैन, यो पार्टीको बयान हुन जान्छ। यो मैले भन्नु पर्दैन, त्यो तपाईँहरू सबैलाई थाहा छ। अब उनको बयान के छ त त्यो तपाईँहरू सुन्नुहोला। उनको बयान म मेरो यो पोस्टको कमेन्ट बक्समा पनि हाल्नेछु भिडियोसहित। उनले स्पष्ट रूपमा भनेका छन्, नेपाली भाषालाई मान्यता दिएका कारणले गर्दा आज हामीले गोर्खाल्यान्ड पाउनमा समस्या भएको हो भनेर स्पष्ट उनले भनेका छन्। र अर्को कुरो भनेका छन्, सिलगढीमा गएर हामी नेपाली भाषा बोल्नका कारणले हामीलाई विदेशी भनिन्छ भनेर। र गदालज्यू, अब तपाईँ आफै भन्नुहोस् त, हामीले कुन चाहिँ भाषा बोल्ने, हाम्रो भाषा कुन हो? तपाईँले त स्पष्ट रूपमा भन्नुभयो नेपाली भाषाका कारणले गर्दाखेरि गोर्खाल्यान्ड नभएको र नेपाली भाषा चाहिँ सिलगढीमा बोल्दाखेरि हामीलाई नेपालको भन्छ भनेर। यो सोच्नुपर्ने कुरो छ र यसमा थुप्रो कुराहरू छन्। सम्पूर्ण कुराहरू म यहाँ बोलिरहन चाहदिनँ, यहाँ बुझ्नेले आफै बुझ्नुहोला यो कति असंवेदनशील विषय हो र बयान हो भनेर। किनभने नेपाली हाम्रो मातृभाषा हो। यो भाषालाई मान्यता दिलाउनका लागि कति सङ्घर्ष गरिएको छ। सङ्घर्षका गाथाहरू, सङ्घर्षका कथाहरू सायद तपाईँले पढ्नु भएको छैन या बुझ्नु भएको छैन, सुन्नु भएको छैन। त्यस कारणले गर्दाखेरि हजुरले यो बयान दिनुभयो। व्यक्तिगत तपाईँले यो बयान दिनुभएको भएदेखि म त्यसलाई खासै महत्त्व दिने पनि थिइनँ, तर तपाईँ एउटा राष्ट्रिय दलको प्रवक्ताका नाताले यो बयान दिएका कारण तपाईँको यो बयानप्रति जुन पार्टीसँग तपाईँ आबद्ध हुनुहुन्छ त्यो राजनीतिक पार्टी पनि अवश्य जवाबदेही बन्नुपर्छ र राजनीतिक पार्टीले पनि यसको जवाब अवश्य दिनुपर्छ। तपाईँले कसरी भन्नुभयो कि नेपाली भाषाले मान्यता पाएका कारणले गर्दाखेरि गोर्खाल्यान्ड हुनमा समस्या परेको, बाधा बनेको हो भनेर? र नेपाली भाषा सिलगढीमा गएर बोल्यो भने हामीलाई नेपालको भन्छ। अब हामी सिलगढीमा गएर कुन भाषा बोल्नु, तपाईँ भनिदिनुहोस्। भारतको संविधानमा नेपाली भाषाले आठौँ सूचीमा अन्तर्भुत गरिएको छ, नेपाली भाषाले मान्यता पाएको छ। भारतको रुपैयाँमा, नोटमा नेपाली भाषामा लेखिएको छ। भनेपछि तपाईँ त संविधान पनि मान्नुहुन्न, तपाईँले त संविधानको पनि अवहेलना गर्नुभयो कि नेपाली भाषाले मान्यता पाएका कारणले गर्दाखेरि यो समस्या यो पर्यो भनेर। अर्को कुरो, नेपाली भाषा बोल्दाखेरि नेपाली भन्छ भनेर। अरे बङ्गला भाषा बोल्दाखेरि बङ्गलादेशी भन्छ, उर्दू भाषा बोल्दाखेरि पाकिस्तानी भन्छ। तपाईँ कस्तो कुन खालको प्रवक्ता हुनुहुन्छ हौ? अचम्म लाग्दो कुरो होइन? त्यही पनि नेपाली भाषा मान्यता दिवसको छेका पारेर तपाईँले जुन प्रकारले बयान दिनुभयो, हामीलाई दुखेको छ, भित्रबाट दुखेको छ। किनभने भाषा भनेको नि प्राण हो।
भाषा भनेको हाम्रो आमा हो। हामी जन्मिने बित्तिकै आमाले हामीलाई यो भाषामा बोल्न सिकाएको हुन्छ, तोते बोली। तर आज तपाईँले यो भाषालाई जुन प्रकारले एउटा लाञ्छना लगाउनु भयो नि, बडो दुःखको कुरो हो। मलाई दुःख लागेको छ। तपाईँको भिडियो हेरेँ, तपाईँले कुन सन्दर्भमा भन्नुभयो, किनभने तपाईँको भिडियो मैले अलिकति मात्रै हेरेको छु, त्यति मात्रै एसके लाइभका पत्रकारले जति हालेका छन् र उनले विश्लेषण गरेका छन् त्यति भिडियो मात्रै हेरेको छु। सम्पूर्ण भिडियोमा कुन कुरोलाई तपाईँले सन्दर्भ गरेर यो कुरो भन्नुभएको हो त्यो मलाई थाहा छैन। तर जति तपाईँले बोल्नु भएको छ त्यति हामीलाई मर्माहत बनाउनुको लागि यथेष्ट छ। र अन्तमा म अझ एकपल्ट भन्न चाहन्छु, तपाईँको आशय के हो त्यो तपाईँले स्पष्ट अवश्य पार्नुपर्छ। तपाईँ व्यक्ति होइन, एउटा पार्टीको प्रवक्ता हुनुहुन्छ र पार्टी पनि तपाईँको यो बयानप्रति पूर्ण रूपमा जवाबदेही हुनुपर्छ र पार्टीले पनि जवाब दिएको हुनुपर्छ कि नेपाली भाषाले मान्यता पाएका कारणले गर्दाखेरि गोर्खाल्यान्ड पाउनुमा चाहिँ कुन प्रकारको बाधा आयो, कसरी बाधा आयो र नेपाली भाषा बोल्दा चाहिँ कसरी नेपालको हुन्छ। हामीलाई दुनियाँले भनेका छन्, अरूले भन्दा त्यति दुःख लागेको छैन। दुःख लाग्थ्यो तर अलिकति दुख्थ्यो, तर आफ्नैले यसरी आज हामीलाई लाञ्छना लाउँदाखेरि यहाँ दुखेको छ। हजुर गदालज्यू, अन्यथा नठान्नु होला भन्दिनँ, अन्यथा ठाने पनि ठान्नु होला, केही फरक पर्दैन मलाई। धन्यवाद, नमस्कार।